हेर्नलाई पञ्चमूलमा आउनुहोला, सोरठी र घाटु नाचमा छड्की नाच्न पाउनुहोला, सोरठी र घाटु नाचमा छड्की नाच्न पाउनुहोला। अर्गानिक खानासँगै मौलिकता छ संस्कृतिमा, अर्गानिक खानासँगै मौलिकता छ संस्कृतिमा, विविधतामा एकताको आतिथ्यमा रमाउनुहोला, विविधतामा एकताको आतिथ्यमा रमाउनुहोला। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आदरणीय यस गरिमामय कार्यक्रमका श्रीमान सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, मञ्चमा आसीन अतिथिगणहरू, यस विद्यालय तथा छिमेकी विद्यालयका प्रज्यू तथा उपस्थित सम्पूर्ण गुरुवर्गहरू, यस भव्य कार्यक्रमलाई न्याय गर्नकै लागि शब्द जोख्ने कलम रूपी तराजु लिएर बस्नुभएका निष्पक्ष निर्णायक मण्डलज्यू, समय पालकज्यू, आफूलाई विजयको माला पहिर्याउन आतुर मेरा प्रतिस्पर्धी साथीहरू एवं अन्य साथीहरू, यहाँ उपस्थित सम्पूर्णजनहरू, आज म श्री जनहित माध्यमिक विद्यालय कक्षा 7 मा अध्ययनरत छात्र सुशील रिमाल बोल्दछु। यस अवसर जुटाउनुहुने आयोजकप्रति हार्दिक नमन गर्दछु भने मलाई यसरी बोल्ने अवसर प्रदान गर्नुहुने विद्यालय परिवारप्रति हार्दिक आभार प्रकट गर्दछु। आज मिति 2082 साल 10 महिना 5 गते हुन गइरहेको वक्तित्व कला प्रतियोगितामा म भाग लिन पाउँदाखेरि आफूलाई अत्यन्तै भाग्यशाली ठानेको छु र ज्यादै खुसी पनि छु। मेरो वक्तित्वको शीर्षक रहेको छ हाम्रो पञ्चमूल। सभापति महोदय, स्याङ्जा जिल्ला हात्तीखोला गाउँपालिका वडा नम्बर 1 हाम्रो पञ्चमूल सुन्दर शान्त र प्राकृतिक छटाहरूले सिँगारिएको गाउँ हो। पाँचवटा मूलबाट झरेको पानीबाट नामकरण गरिएको यस निश्चित भूगोल मात्र नभई भाषा, कला, संस्कृति, संस्कार, मृत्यु संस्कार, रमणीय सुन्दरताको उदाहरण जस्तै हो। बाहुन, छेत्री, घरती, दमाई, कामी, सार्की, गुरुङ, मगर आदि जात जाति, भाषा, धर्म, कला, वेशभूषा, रमणीय सुन्दरताको आफ्ना आफ्ना पारस्परिक ममतामय प्रकाश छ। सभाध्यक्ष महोदय, यहाँका मानिसहरूले पर्यटन व्यवसायबाट आय आर्जन गर्न सक्छन्। एसियाकै पहिलो पर्यटकीय गाउँ सिलबारीमा स्वदेशी तथा विदेशी पर्यटनको दिनहुँ घुइँचो लाग्छ। त्यसै गरी गोरुचुरे पदमार्ग यात्रासँगै सूर्योदय र सूर्यास्त अवलोकनमा आगन्तुक लालायित देखिन्छन्। माचु भन्ज्याङबाट तातो चियाको चुस्कीसँगै बिहानको हिम श्रृङ्खला प्राकृतिक सौन्दर्यताको दृश्यपानले सबको मन खिचिएको छ। पर्यटनको आगमन सँगै हाम्रा स्थानीय कला, संस्कृति, संस्कारको राष्ट्रिय अन्तर्राष्ट्रिय प्रचार प्रसार हुने कुरामा त कसैको दुई मत छैन। अझ हामी पञ्चमूलवासी पर्यटनको व्यवसाय लम्ब्याउन यहाँका स्थानीय उत्पादनलाई मायाको चिनो स्वरूप पठाउनु पर्ने व्यवस्थाको लागि सोच्नुपर्ने देखिन्छ, जसबाट रोजगारीको सिर्जना त हुन्छ नै, आम्दानीका स्रोत घरमै आइपुग्छन्। सभापति महोदय, परम्परागत खेतीपाती र बाँदर आतंकले यहाँका कृषकको गर्जौ नटेर होला, प्रत्येक घरको युवा जनशक्ति पलायन छ। विभिन्न सम्भावना खोजी गरेर घर फर्किए अभियानमा हाम्रो स्थानीय सरकार लाग्ने हो भने अवश्य पनि हाम्रो पञ्चमूल एउटा स्वर्गको सुन्दर टुक्रा बन्नेछ। किनकि युवा जनशक्ति श्रम, सिप र लगानी पाए अवश्य पनि पञ्चमूलले काँचुली फेर्नेछ। यो सुन्दर भूमिमा शिक्षा, स्वास्थ्य, बाटोघाटो लगायतका अन्य विकासका पूर्वाधारको राम्रो सुविधा भइसकेको छ। यो निश्चित भूगोलमा साना ठुला कल कारखाना खोली स्थानीय उत्पादनलाई मायाको चिनो स्वरूप पठाउनु पर्ने व्यवस्थाको लागि स्थानीय उत्पादनलाई प्रोत्साहन पनि दिनुपर्छ। स्वास्थ्य केन्द्रमा पनि दरबन्दी अनुसारको स्वास्थ्य कर्मीको व्यवस्थाको लागि सम्बन्धित निकायले सोचोस्। पञ्चमूलको समृद्धि र विकासका लागि हाम्रा जजारू र ऊर्जाशील जनप्रतिनिधिहरू लाग्नु भएकै छ। पञ्चमूलको विकासका लागि नातावाद, किर्तावाद, आस्थावाद र धरातलीयवादको नाटो उठेर पञ्चमूलवासीको रोग र भोकलाई बुझेर पहल कदमी चालोस् भन्दै बिदा चाहन्छु। जय पञ्चमूल, जय साहित्य सदन। धन्यवाद।
धन्यवाद शिशिर पौडेल बाबुलाई। अब सोनाम परियार, कक्षा 6 मा अध्ययनरत।